ल ल ल स्टार्ट।
कङ्ग्रेचुलेसन्स दिपेन्द्र, लगातार 3वटा विन भएको छ होइन, यसले चाहिँ कतिको सजिलो बनाए परेको छ प्लेअफसम्मको यात्राको लागि?
अब एकदमै राम्रो भइरहेछ, टिम एकदमै राम्रो खेलिरहेछ, विकेट अनुसार खेलिरहेछ टिमले। त्यसको लागि अब प्लेअफसम्म पुग्नको लागि एकदमै ह्याट्रिक गऱ्यौँ, त्यो अरू टिमलाई पनि प्रेसर भइरहेछ, त्यही नै।
अब आज चाहिँ एकदमै कम स्कोरै भए पछि कम स्कोरको म्याचमा तपाईँहरूले जुन किसिमले जित्नुभयो होइन, आजको खेललाई चाहिँ समराइज गरिदिनुहोस् न, कस्तो रह्यो भनेर।
सुरुमा खेल्दाखेरि चाहिँ हामीले खेलिरहेको थिएँ, लो पनि बसिरहेको थियो। जस्तै म्याच हेर्दाखेरि पनि 11 बजीको जुन म्याच थियो त्यो हेर्दाखेरि पनि लो बसिरहेको थियो र घुमी पनि रहेको थियो। र त्यतिखेर नै सोचिसकेको थिएँ कि आज धेरै हाई स्कोर म्याच हुँदैन भनेर। सो त्यो अनुसार जस्तै अब हाम्रो पनि पावर प्लेमा फर्स्टै बलमा विकेट पनि गयो र त्यो अनुसारले खेलिरहेको थियो, किनभने स्लो विकेट छ, 140 150 प्लस एकदम क्रुसल हुन्छ भनेर त्यही भएर त्यो अनुसारले खेलिरहेको थियो। र अब एउटा दुईवटा पार्टनरसिपले गर्दाखेरि त्यहाँ पुग्यो। एकदमै राम्रो ब्याटिङ वाइज ठिकै भन्नु पऱ्यो, त्यस्तो अब राम्रो गर्न सकेनौँ। बलिङ वाइज चाहिँ एकदमै राम्रो गऱ्यौँ हामीले, फिल्डिङमा चाहिँ अलि हेयर एन्ड there भइहाल्यो।
आज तपाईँको प्रदर्शन चाहिँ प्रमुख रह्यो होइन, आज 39 रन टिमको लागि सबैभन्दा बढी रन पनि बनाउनु भयो, प्लस चाहिँ तपाईँले 4 विकेट पनि लिनुभयो, त्यो 4 विकेट पनि फेरि टप अर्डरको विदेशी खेलाडीहरूलाई पनि तपाईँले आउट गर्नुभयो। आफ्नो पर्फर्मेन्सलाई चाहिँ कसरी रेट गर्नुहुन्छ?
अब टिमले राम्रो खेलिरहेछ भनेपछि अभियसली क्याप्टेनको मनोबल पनि हाई हुन्छ र त्यही अनुसारले अब मैले पनि सपोर्ट गर्नुपर्छ हरेक एरियामा। अब जस्तै ब्याटिङमा भयो भने अब आफूले लिड गरिरहेछ र आफूले नखेल्यो भने टिमको मोरल डाउन हुन्छ, सो आफूले खेल्नै पर्यो। सो बलिङमा पनि त्यही सोचेर बलिङ गरिरहेको थिएँ। त
तपाईँको सेलिब्रेसन हामीले देखि नै रहन्छ, आज त दुईचोटि समरसल्ट देख्यो होइन, त्यो सेलिब्रेसनको पछाडि केही थियो आज कि त्यो कम योगफलमा त्यो इम्पोर्टेन्ट विकेट के थियो त्यसमा अलि बताइदिनुहोस्।
सुरुमा चाहिँ त्यस्तो खासै थिएन, त्यो अब अटोमेटिक आउने कुरा हो। र सेकेन्डमा चाहिँ गुलसन र मैले आफ्नो एउटा शर्त लगाएको थिएँ, त्यो जितेँ, त्यही भएर चाहिँ त्यही भएर।
गेम पनि जित्नुभयो, सर्ट पनि जित्नुभयो।
हजुर,
दिपेन्द्र, अब एकदमै धेरै टाइम यहाँले टियु ग्राउन्डमा खेल्नु भएको छ होइन, तर यो चाहिँ इन्भाइरोमेन्टमा, यो फ्लोर लाइटमा, यो माहौलमा खेल्न पाउँदाखेरि चाहिँ, खेलिरहँदाखेरि चाहिँ यहाँले कस्तो फिल गरिरहनु भएको छ?
अब एकदमै राम्रो फिल गरिरहेको छु, किनभने अब नेपाल क्रिकेट अब जस्तै पहिला अब डे गेम हुन्थ्यो भने अहिले नाइट पनि भइरहेछ र स्टार स्पोर्ट्समा पनि आइरहेछ। सबैजना अब एकदमै राम्रो, जस्तै अब यङ प्लेयरहरूले पनि चान्स पाइरहेछ। सो त्यो चाहिँ एकदमै राम्रो हो नेपाल क्रिकेटको लागि। अब किनभने अगाडि अब हामी वर्ल्ड कप पनि पुग्यौँ, अब खेलिरहेछौँ, जे होस् अन्डर फ्लड लाइटको तल एकदमै राम्रो भइरहेछ। सो
अर्को सेकेन्ड।
कसैको केही छैन। Thank you captain.
हस्, thank you, thank you,
Thank you, thank you Dipendra.
thank you. धेरैचोटि नबोलाउँ।
हजुर, ल लिन्छु यार, मलाई कसरी मिलाइदेऊ न, कसरी एन्ड गर्ने भनेर। ल भयो, खोइ कसलाई भने ल्याउ भाइ, ल्याउ मेरो माइक।